नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। दशैंका अवसरमा, चाडपर्वको अवसरमा यतिखेर बजार भाउ महँगिएको छ। बजार भाउमा मूल्य वृद्धि भइरहँदा उपभोक्ताहरू सास्तीमा छन्, तर सरकारी अनुगमन निकायहरू कमजोर रहँदा पनि उपभोक्ताहरू मर्कामा परेको गुनासो बढिरहेको छ। वास्तवमा बजार भाउ के कारणले अकासिएको छ, बजारमा किन एक खालको अराजकता मचियो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यसमा राज्यको निकाय, अनुगमनकारी निकायहरूको भूमिका, निजी क्षेत्रका विषयमा नै आज हामी चर्चा गर्नेछौँ। र यसै विषयमा पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्मा, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष नरेश श्रेष्ठ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
यसपटकको बजार भाउ निकै अकासियो र बजारमा एक खालको सरकारी निकायको भूमिका हुन सकेन अथवा बजार अनुगमन भएन भन्ने कुरा छ। वास्तवमा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र यहाँहरू पनि हिजो सत्तामा रहनुभएको थियो, मन्त्री रहनुभयो र यहाँ वाणिज्य मन्त्रालय पनि यहाँले आफैले सम्हाल्नुभयो। के कारणले यस्तो हुन्छ? बजारमा चाडपर्वमा आएपछि अनि बजार भाउ अकासिने, अहिले हरेक मालवस्तुको बजार भाउ बढेको छ, राष्ट्र ब्याङ्कको भनाइ एउटा छ, तर बजारको अवस्था अर्कै छ। हामीलाई गुनासो आएको छ। काङ्ग्रेस किन बोल्न सकिरहेको छैन यो विषयमा?
होइन, कङ्ग्रेसले बोल्न नसक्ने कुरा भन्दा पनि कङ्ग्रेस बोलिराखेको छ। म नै वाणिज्य मन्त्री थिएँ गएको दशैंमा, 2074 सालको दशैंमा म वाणिज्य मन्त्री थिएँ। त्यो बेला बजारमा कतै पनि यस्तो खालको हाहाकार, यस्तो व्यथिति, यस्तो गैर जिम्मेवारीपन, जवाफदेहीनता र सरकारको शून्यता, शून्य उपस्थिति प्राय देखिँदैन थियो, भएको थिएन।
कागज एउटा।
म मन्त्री भएका कारणले, हाम्रो सरकार भएका कारणले मात्रै भनिराखेको छैन। किन भएको छैन भने त्यो बेला बजार भाउ यसरी आकाशिएकै थिएन। तर पनि त्यो बेला उद्योग, वाणिज्य र आपूर्ति मन्त्रालय फरक फरक थियो। म वाणिज्य मन्त्री थिएँ र त्यो बेला आपूर्ति मन्त्रालयको तर्फबाट अहिले जो सत्तामा रहने दलको नेता नै आपूर्ति मन्त्री हुनुहुन्थ्यो, उहाँहरूबाट एक किसिमको सरकार स्वयं नै, मन्त्रालयका मन्त्रीहरू स्वयं नै आफै क्यामेरा बोकेर व्यापारीका पसलहरूमा तालाबन्दी गर्दै हिँडिरहनु भएको थियो। र मैले नै हो त्यो बेला बजारमा सरकार नियन्त्रक होइन, सरकार व्यवस्थापक हुनुपर्छ। सरकारले आफू नीति बनाउने, त्यो नीति कार्यान्वयन गर्नका लागि सरकारले निर्दिष्ट केही निर्देशक सिद्धान्त जस्तै निर्देशिकाहरू तयार गर्ने र त्यो नियम र निर्देशनभित्र बजारलाई व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हुन्छ र त्यो जवाफदेहिता जनताप्रति हो। तर सरकार अहिले यी मूल विषयमा केन्द्रित नभएर हत्या, हिंसा, बलात्कार, महँगी जस्ता विषयमा सरकार जिम्मेवार छैन। सरकार खालि कसरी बलियो प्रधानमन्त्री हुने, कसरी बलियो सरकार बनाउने भन्ने विषयमा मात्रै केन्द्रित भएको देखिन्छ। त्यसकारण सरकारको यो प्राथमिकताको विषय नै बनेन। तर
के वाणिज्य मन्त्रालयमा यहाँ रहनुभयो, वाणिज्य मन्त्रालयका निकायहरू अथवा वाणिज्य मन्त्रालयको कर्मचारी तन्त्र कमजोर हो?
होइन, यसमा त यसो छ, मूल्य वृद्धि भनेको चाहिँ रातारात फुत्त बढ्दैन। मूल्य वृद्धि हुनका लागि केही म
जस्तो अहिले अनुगमनमा गएका कर्मचारीहरू पनि अनुगमन गर्न नसकेर भागेको अवस्था छ।
अनुगमनले मैले एउटा कुरा गर्छु, यो चाहिँ कस्तो हो भने रोग लाग्न दिने कि नदिने भन्ने र उपचार गर्ने कि नगर्ने भन्ने, मूल्य नियन्त्रण गर्ने भनेको चाहिँ उपचार हो, होइन? मूल्य बढ्नै नदिने चाहिँ सरकारको नीति हुनुपर्छ र मूल्य बढ्दै नदिनका लागि सरकारले ठुलो प्रयत्न गर्नुपर्छ, जसका लागि के हो भने आपूर्तिमा सहजता, आपूर्ति सहज हुनु पर्यो। त्योभन्दा पहिले उत्पादन वृद्धि हुनु पर्यो। अलिकति केही पृष्ठभूमि चाहिँ हामी कहाँ के छ भने यो सरकार आइसकेपछि लगानीकर्ताहरू, उद्योगी व्यवसायीहरू निरुत्साहित भए। हामीले सेयर मार्केटको त्यो सूचाङ्कबाट पनि देखेका छौँ। व्यापारीहरू आतङ्कित भए, जसले गर्दा पर्याप्त लगानी गरेनन्। पर्याप्त लगानी नगरिसकेपछि पर्याप्त उत्पादन पनि भएन, पर्याप्त स्टक पनि भएन, के हुन्छ के हुन्छ भनेर शङ्कास्पद स्थिति रह्यो, जसका कारणले बजारमा आपूर्तिमा न्यूनीकरण हुन थाल्यो, न्यूनता देखा पर्यो एउटा कुरा। र अर्को कुरा सँगसँगै सरकारको आफ्नो नीतिका कारणले बजारका केही वस्तुहरूको मूल्य बढ्यो। त्यसैको जगमा टेकेर सामान्यतया व्यापारीहरू भनेको नाफाकै लागि खोलिने भएको हुनाले व्यापारीहरू नाफा केन्द्रित हुन्छन् नै। नाफा केन्द्रित हुने व्यापारीहरूलाई पनि व्यवस्थापन गर्नुपर्नेमा सरकार टाउकामा लट्ठी बोकेर, टाउकामा लट्ठी हातमा बोकेर टाउकामा हिर्काएर नियन्त्रण गर्ने मात्रै भइराखेको छ।
यस्तो किन हुन्छ? जस्तो विगतको दुई चारवटा घटनाहरू पनि छन्। वाणिज्य मन्त्रालयमा गएका वाणिज्य मन्त्रीज्यूहरू पछि विभिन्न विवादमा पर्नुहुन्छ, सेटिङमा पर्नुहुन्छ।
यहाँ पर्नुभयो कि पर्नु भने थाहा छैन मलाई, यो विषयमा म आउँछु।
होइन सर,
निजी क्षेत्र च्याम्बरका उपाध्यक्षज्यू, वास्तवमा किन यो तपाईँहरूको मिलमतो सेटिङ भन्ने कुरा धेरै हुन्छ होइन? अहिले व्यवसायी जगतलाई लान्छना पनि छ, आरोपमा पनि छ, च्याम्बरसँग धेरै व्यापार व्यवसाय पनि छ, जोडिन्छ, धेरै वस्तुगत सङ्घहरू पनि छन्। के भन्नुहुन्छ, च्याम्बरको धारणा के छ?
धेरै धन्यवाद नवराजजी। सेटिङ भनेर तपाईँले जुन भन्नुभयो नि, म सेटिङ वर्डबाटै चाहिँ सुरु गर्न चाहेँ। तपाईँले भन्न खोजेको चाहिँ मैले नबुझेको के भन्दाखेरि सेटिङ भनेर चाहिँ नि कहाँनिर के सेटिङ भन्न खोजेको त्यो चाहिँ मैले बुझिनँ। तर सेटिङ होइन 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 होइन,
तपाईँले पक्कै बुझ्नु भएको छ होला, सेटिङ अहिले हरेक कुरामा सेटिङ छ। यातायात क्षेत्रमा सिन्डिकेट, जुन सरकारले सिन्डिकेट हटाउने भनेको छ हटेको छैन, ब्ल्याकमा टिकट छ।
म त्यहीँनिर आउन लागेको छु क्या।
र अहिले सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलमा त्यो वास्तवमा त्यो आम नागरिकको पहुँचमा छैन, व्यवसायीहरू सेटिङमा लाग्छन् भन्ने गरिन्छ।
सेटिङ भन्ने चिजलाई नै मैले क्लियर गर्न लागेको थिएँ।
अहिले चिनीको मूल्य हेर्नुहोस् न,
ठिक हो, तपाईँले भन्नुभएको चाहिँ नि महँगी चाहिँ नि बढेको चिजमा त दुई मतै छैन होइन। महँगी बढ्नुको पछाडि दुई तिनवटा कारणहरूलाई चाहिँ नि तपाईँले बिर्सनु हुँदैन कि। एउटा त सप्लाई र डिमान्डको चाहिँ नि कुरा आयो, डिमान्ड अनुसारको सप्लाई हामीले गर्न सक्यौँ कि सकेनौँ एक। दोस्रो, अहिले जुन किसिमको फरेन एक्सचेन्ज इन्टरनेसनली बढेको छ त्यसले चाहिँ नि त मैले अब हाम्रो इम्पोर्ट बेस कन्ट्रीमा तपाईँले सबै सामान बाहिरबाट ल्याइराख्नु भएको छ। हिजो 90-92मा पाइने डलर आज 120 रुपियाँको करिबमा पुगिसकेको छ भन्दाखेरि त्यसै पनि त्यो महँगिसकेको छ।
होइन त्यसको लागि हाम्रो सागसब्जीलाई पनि डलरले छुन्छ र सर?
पेट्रोल छुन्छ, सबैमा छुन्छ। म त्यहीँनिर आउँछु, डलरले किन छुन्छ भनेदेखि होइन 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 होइन
मैले भन्न खोजेको किनभने डलरलाई बहाना बनाइएको छ भनिन्छ। म एउटा कुरामा फेरि आएँ, जस्तो यहाँसँग यो धेरै बजार भाउमा जोडिएको कुरा हुनाले घर भान्सामा निकै समस्या परेको छ महँगीले होइन। जस्तो अहिले चिनीमा हामीले जुन हाहाकार देख्यौँ र बजारमा सेटिङ किन हुन्छ भने हाम्रो नेपाली बजारमा अर्थशास्त्रको सिद्धान्तले काम गर्छ र जस्तो लाग्छ यहाँलाई?
होइन, अर्थशास्त्रको सिद्धान्तले त काम गरेकै छैन, त्यसमा चाहिँ दुई मात्रै छैन। त्यसमा चाहिँ अहिले अर्थमन्त्रीज्यूले चाहिँ जुन किसिमको अर्थशास्त्रलाई चाहिँ बुझ्नु भएको छ, जुन किसिमले उहाँले चलाइराख्नु भएको छ, त्यो त के मात्रै छ भनेदेखि सरकारलाई पैसा चाहिएको छ, जसरी भए पनि तपाईँले पैसा तिर्दिनु पर्यो, त्यति मात्रै हो। तपाईँले कहाँबाट कसरी ट्याक्स उठाउने हो, जसरी भए पनि ट्याक्स उठाइदिनु पर्यो, त्यति मात्रै हो सरकारको चाहिँ अहिलेको काम भनेको।
जस्तो हिजो उहाँ मन्त्रालयमा रहनुभयो, तपाईँहरूलाई निजी क्षेत्र अथवा वाणिज्य मन्त्रालय बिचको जुन खालको आउँछ नि तनाव, वास्तवमा के हो, काम गर्दा हुने समस्या के हो?
होइन, सबैभन्दा पहिला चाहिँ नि तपाईँहरूले के बुझिदिनु पर्यो भनेदेखि नि, तपाईँले अहिले सेटिङ भनिरहँदाखेरि सेटिङ शब्दलाई नै मैले फेरि नि इम्फसाइज गरेर किन भनेको भनेदेखि हामी व्यापारीहरूलाई हेर्ने दृष्टिकोणमा फरक पारिदिनु पर्यो कि। हामीहरू पनि अघि मन्त्रीज्यूले पनि भन्नुभयो, हामी भनेकै नाफा कमाउनको लागि, ठिक नाफा कमाउनको लागि हो। नाफा कमाउँदा कमाउँदै साथसाथमा हामीहरूले पनि केही इम्प्लोइमेन्ट दिइराखेको होला, सप्लाई टाइमली चाहिँ नि गरिराखेको होला होइन। हामीहरूलाई सप्लाई गराउनको लागि, हामीहरूलाई चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेट गराउनको लागि हामीहरूलाई सहयोग पनि त गर्नु पर्यो नि। त्यो गर्नु भनेर भन्नुको मतलब सेटिङै भन्नु चाहिँ नि पाएन। तपाईँहरूले ट्याक्स पनि बढाइराख्नु भएको छ, कस्टम ड्युटी बढाइराख्नु भएको छ। हिजो तपाईँले चाहिँ गर्ने चाहिँ इम्पोर्टको चाहिँ जुन गभर्मेन्टको रेट छ, कुनै पनि प्रडक्टमा गभर्मेन्टको मिनिमम रेट यति भनेर तोकेको छ, त्यसमा चाहिँ 28%, 30%, मोटर गाडीमा 300%, 250% भन्दा बढीको चाहिँ ट्याक्स त्यो जुन लगाइराखेको छ।
मैले एउटा यो कुरा किन जोड्न खोजेको भने वाणिज्य मन्त्रालयमा काम गर्ने मन्त्रीज्यूहरू अथवा वाणिज्य मन्त्रालयका सचिवज्यूहरू जो होस् अलि विवादमा परेको देख्यौँ। हामी विगतको पृष्ठभूमि हामी हेऱ्यौँ र यहाँले उहाँसँग काम गर्दा त्यो खालको समस्या कतिको भेट्नुभयो?
होइन, मैले तपाईँलाई त्यही त भनेको नि, विवादमा चाहिँ नि हिजो उहाँसँग काम गर्दाखेरि परेको थियो, आज चाहिँ नि अर्को मन्त्रीज्यूसँग पनि छ। हिजो पञ्चायतकालमा पनि विवादमा चाहिँ हामी जहिले पनि छौँ। तर मात्रै मैले भन्नु खोजेको के भन्दाखेरि जुन दृष्टिकोण तपाईँहरूले हेरिराख्नु भएको छ, हामीहरूलाई कालोबजारिया नै भन्ने दृष्टिकोणले हेरिरहनु भएको छ, त्यही गलत हो क्या। अघि तपाईँलाई मैले बताइराखेको नि डलरको भाउले चाहिँ सब्जीमा किन असर पर्यो त भन्दाखेरि
जस्तो यहाँहरूले कालोबजारिया भन्दाखेरि जस्तो निजी क्षेत्रको हिमायती भनेर नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त ल्याएको छ, तर खोइ त्यो देखिएन बजारमा निजी क्षेत्रको भूमिका नि कमजोर भएर गएको देखियो।
मलाई थोरै होइन, यसमा नै मलाई दिनुभयो भने
जस्तो मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ, वाणिज्य मन्त्रालयमा रहँदा पनि अथवा अर्थ मन्त्रालयमा रहँदा पनि निजी क्षेत्र त्यति उत्साहित भएको त यहाँ पालामा देखिएन नि।
होइन, म थोरै व्याख्या गर्छु। हामी एक त जति बेला म सरकारमा मन्त्री थिएँ त्यो बेला हामीलाई 7 महिना जति मन्त्री हुन पाएँ, 5 महिना आचार संहिता नै लाग्यो, केही नीति पास गर्न सकिएन। तर केही थोरै नीतिहरू पास गऱ्यौँ जसका कारणमा उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स र CNI होइन, नेपाल उद्योग परिसङ्घ, उहाँहरू आएर नै सायद भन्नुभएको थियो मन्त्रालयमा आएर एकजना अध्यक्ष उपाध्यक्ष शेखर गोल्छाजीले त त्यति बेला भावुक भएर आँसु झार्नु भएको थियो। पहिलो पटक हामीले अभिभावक पायौँ भन्नुभएको थियो। त्यो न्यु रोडको दरबार मार्गको तालाबन्दी मन्त्रीले स्वयं गएर खोल्दाखेरि होइन, बन्द गर्ने आपूर्ति मन्त्री खोल्नुपर्छ भनेर प्रेस कन्फरेन्स गरेर वाणिज्य मन्त्रालयले भनेपछि मैले मेरो दृष्टिकोण उहाँले भने जस्तो मेरो व्यापारप्रतिको दृष्टिकोण फरक छ र म मन्त्री भएकै भोलिपल्ट एउटा कार्यक्रममा पनि भनेको थिएँ, सरकार चाहिँ नियन्त्रक होइन, सरकार व्यवस्थापक हो। व्यवस्थापन भनिसकेपछि कमी कमजोरीको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। र मैले अघि भन्न खोजेको व्यापारले चाहिँ धर्म गर्नका लागि केही थोरै होला, तर स्वाभाविक हिसाबले नाफा कमाउन नै हुन्छ र उनीहरूले कमाएको नाफालाई वैधानिक बनाइदिने, वैधानिक नाफा कमाउन दिने र वैधानिक कर लिने र वैधानिक व्यवस्थापन गर्ने त्यो जिम्मेवारी सरकारको हो। अहिले त्यो सरकारको चाहे तपाईँ प्रधानमन्त्री भन्नुहोस्, चाहे अर्थमन्त्री भन्नुहोस् वा वाणिज्य मन्त्री भन्नुहोस् अथवा कुनै पनि मन्त्रीहरूको क्रियाकलापप्रति न व्यापारी, न व्यवसायीहरू, न उपभोक्ता, न हामी जस्तो अब प्रतिपक्ष भनौँ, हामी र स्वयं सरकारका पनि सन्तुष्ट छैनन्। त्यसकारण मात्रै
एउटा कुरा सोधेँ मैले तपाईँलाई, जो तपाईँ हिजो योभन्दा एक वर्ष अगाडि मन्त्री हुँदाको दसैँको बजारको अवस्था, आज सत्तामा रहनुभएको छैन, बाहिर हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्न होइन, के फरक पाउनुभयो त?
छैन त्यो बेला म भन्छु होइन, त्यो बेलाको मूल्यवृद्धि दशैंमा लगभग 7% थियो होइन, 7%को मूल्यवृद्धि थियो। र जति बेला आपूर्ति मन्त्रीले छापा मार्नुभयो दरबार मार्गको एक रिबक जुत्ताको पसलमा र सँगसँगै 4-5 वटामा, अब त्यस ओरिजिनल जुत्ता ब्रान्डेड जुत्ता किन्दाखेरि उहाँकै छोरी गएर, त्यो पनि अरूलाई परेको कारणले होइन, उहाँको छोरी आफैले जुत्ता किन्न जान्नुभयो। सामान्यतया 800-900 1000 1200को जुत्ता लगाइरहने मानिस एकैचोटि ब्रान्डेड जुत्ता चाहियो भनेर जाँदा जुत्ताको दाम 28,000 पर्यो र 28,000को जुत्ताको खै हामी बिल हेर्छौँ खरिद मूल्य भन्दा खरिद मूल्य हाम्रो भन्सार नीतिका कारणले, भन्सारको बेथितिका कारणले, भन्सारमा बेथिति छ, त्यो बेथितिको कारणले खरिद मूल्य र बिक्री मूल्य बिचको अन्तर देखाएर तालाबन्दी गरिएको थियो। र मैले त्यसको वास्तविक त्यो रूप त्यस्तो होइन र यो यसरी जान्छ, यो सरकारको कमजोरी छ भनेर स्वीकारेर सरकारलाई जति परल मूल्यका आधारमा होइन, सुन्नु म भन्दैछु होइन, मूल्य वृद्धि भएकै होइन भने त्यो सुन्नु, म तपाईँलाई भन्छु होइन, एकछिन मलाई भनिसक्नु दिनु न, त्यसमा मलाई टुङ्ग्याउन दिनु होला।
होइन, त्यो अत्यन्त मूल्य वृद्धि भएपछि मन्त्रीले छापा मार्नु जानु त त्यो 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 म त्यो विषयमा मलाई जोड्न चाहन्छु।
त्यो बेला मूल्य वृद्धि होइन, म तपाईँलाई अझ अलिकति हामीसँग समय कस्तो छ, अहिलेको आयात र निर्यातमा व्यापारीहरू जो एक्सपोर्ट र इम्पोर्ट गर्नुहुन्छ, हाम्रो भन्सारको पुरानो कार्यशैली, पुरानो पद्धतिका कारणले के गरिएको छ, उहाँहरूको आफ्नो अल्छीपनका कारणले वा त्यसमा गलत नियत राखेका कारणले हरेक वस्तुको उहाँहरूले मूल्य सूची त्यहाँ भन्सारमा दर्ता गर्नुभएको छ वर्षौँ अगाडिको। र अहिले आउँछ बजारबाट सामान किनेर आउँदाखेरि एकछिनको लागि मान्नु होला, एउटा जिन्स प्यान्ट चाइनाबाट आउँदाखेरि कम्तीमा 1000 रुपियाँ पर्छ, नेपाली 1000 पर्छ। तर भन्सारले के गरेर राखेको छ, त्यसको परल मूल्य 300 राखेको छ। 300 भन्दा 400 तिर्छु भन्न पाउँदैन उसले। किन पाउँदैन भने एकरूपता ल्याउनका लागि र भन्सारमा बस्ने मानिसहरूको केही आफ्ना व्यक्तिगत इच्छा पूर्ति गर्नका लागि त्यो राखिएको छ। अब उहाँले के गर्नु पर्यो, 1000 रुपियाँ परेको जिन्स प्यान्टलाई 300 रुपियाँको भन्सार काटेर ल्याउनु पर्यो। भन्सार काटेर ल्याएपछि भन्सारको दर त हाँस्दै हुनुहुन्छ आउनु नरहेछ, 300 नै देखिने भयो। अब यहाँ कति बेच्नु पर्यो त, 1000 रुपियाँ परिसकेपछि त्यसमा ट्याक्स पनि जोड्दाखेरि त 1200 जति पर्ने भयो।
म यो विषयमा हो उहाँ हिसाब किताबमा उहाँ लाग्नु भएको हुनाले
1200 सुन्नु, 1200को प्यान्ट म भन्दैछु, मैले सरकारको जिम्मेवारीको कुरा गरेँ, सरकारका नि कमजोरी छन् भन्न खोजेको। र त्यो कुरा के गर्नु पर्यो त, 1500मा बेच्नु पर्यो। 300मा किनेर 1500मा बेच्ने भनेपछि अनि केही मन्त्रीज्यूहरूलाई त्यसैलाई आधार बनाएर त्यो गरिएको थियो र त्यति बेला मैले नियन्त्रणका कुरामा होइन व्यवस्थापन गरौँ भनेको थिएँ। र मैले अघि भने अहिले बजार मूल्य 17 देखि 24% सम्मको रेन्जमा छ, बजार मूल्य यसरी गएको छ
होइन, हिजो पनि हामीले देख्यौँ सरकारका मन्त्रीहरूले बिजुलीको लाइन काट्न जाने, टेलिफोन लाइन काट्न जाने, खम्बा चढेको हामीले पनि देखेकै हो होइन, सबै मन्त्रीज्यूहरू त्योहरू जानुभएको
होइन। त्यो चाहिँ म सुन न, म एउटा कुरा चाहिँ के छ भने म राजनीति शास्त्रको नि विद्यार्थी, कानुन पनि अलिकति पढाएको छु र म राजनीतिभित्र नैतिकताको राजनीति गर्छु र जवाफदेहिता र जिम्मेवारीको महसुस गर्नुपर्छ। मन्त्री बिजुलीको पोलमा चढ्नु पनि हास्यास्पद हो होइन, उपसचिवले आफ्नो निर्देशन मानेन भनेर बाथरुममा थुनेर कुट्नु पनि हास्यास्पद र लाज मर्नु कुरा हो। र कोही मन्त्री आफै टेलिभिजन बोकेर छड्के गर्न जाने मानिस त सुटुक्क जान्छ होला नि त, सिभिल पोसाकमा जान्छ होला नि त होइन, क्यामेरा बोकेर गुडुडुडु जाने हो त, क्यामेरा बोकेर कहीँ छड्के हुन्छ?
हो। यहीँनिर म एउटा कुरा छ, जस्तो वाणिज्य मन्त्रालयले अथवा वाणिज्य विभाग अनुगमन गर्न जाँदाखेरि उहाँहरूलाई खुसुक्क तपाईँहरू भन्नुहुन्छ भन्नुहुन्न?
सुन न, सुन, त्यस कारण म भन्छु, त्यस कारण यो सबैलाई होइन अनुगमन गर्न भनिँदैन पनि। र अनुगमन सुन, यो ए बाबा यो पनि सुन, यो पनि म भन्छु तपाईँलाई नवराजी होइन, मैले टुङ्ग्याउँदैन नवराजी, मैले मेरो आफ्नै यो नैतिक कुरा गर्दैछु।
जस्तो आज हामी न्यु रोडमा आउँछौँ, किताब पोखरीमा आउँछौँ अथवा दरबार मार्गमा आउँछौँ, एकछिन म उहाँलाई जोड्न चाहेँ,
मन्त्री जाने नै होइन, त्यसो भए चोर पक्रिन किन नगए त गृहमन्त्री होइन?
त्यो निर्मला पन्तको चाहिँ बलात्कारी पत्ता लगाउनका लागि मन्त्री किन नगएको त? खेत खेतमा उखुबारीमा जानु पर्यो नि त खोज्न, मन्त्री किन नगएको? अप्ठ्यारो अप्ठ्यारो काम भन्न जाने, सेलिब्रेटी कामका लागि चाहिँ टेलिफोनको पोल चढ्ने, अनि बजारमा गएर दरबार मार्गमा ताला लाउने, होइन? यस्ता खालका जुन सेलिब्रेटी काम र हास्यास्पद काम मन्त्रीहरूले गरिराखेका छन्, त्यो मन्त्रीहरूकै लागि यो लाजमर्दो क्रियाकलाप हो भन्ने मलाई लाग्छ। मेरो पालामा मैले गर्नुहुन्न भने उहाँहरू नै साक्षी हुनुहुन्छ। मैले वाणिज्य मन्त्रालयमा सबैलाई बोलाएर तपाईँहरूको समस्या भन्नुहोस्, तपाईँहरूले कर, मैले भनेको छु उहाँहरूलाई वैधानिक रूपले आम्दानी गर्नुहोस्, वैधानिक रूपले कर तिर्नुहोस्, तपाईँहरूका समस्या सरकारलाई भन्नुहोस्। सरकारलाई नभन्दै कसलाई भन्ने त? व्यापारीहरूको पनि समस्या होला नि त। लुटपाट पनि उहाँहरूकामा हुने, आगजनी हुन्छ, के हुन्छ, डनहरूले थर्काउँछन्, हप्ता उठाउँछन्, होइन, दुनियाँभरि गर्छन्, अनि सरकारले पनि डनले नै जस्तो गरेर हातमा ताला बोकेर जाने।
अब उहाँको पालो।
हस्,
च्याम्बरमा हिजो छापा मार्दाखेरि, हिजो चाहिँ दरबार मार्गमा छापा मार्दाखेरि च्याम्बर टाउको दुखेको पनि थियो। पूर्व मन्त्रीज्यूले पनि धेरै कुरा भन्नुभयो, हिसाब किताब त च्याम्बरले राखेकै होला। वास्तवमा अहिले बजारमा यहाँले अहिले पनि भन्नुभयो कालो बजारिया जुन प्रवृत्ति छ नि, त्यो भन्दाखेरि व्यवसायी वर्गले आपत्ति जनाइरहेको अवस्था पनि छ। यसो किन हुन्छ चाडपर्वकै मुखमा चाहिँ बढी मात्रामा? तपाईँलाई धेरै कुरा थाहा छ,
होइन, चाडपर्वको टाइममा चाहिँ नि बढी मान्छेको कन्सर्न हुने भएकोले चाहिँ नि तपाईँलाई चाडपर्वमा चाहिँ नि भएको हो होइन। बिहेको सिजनमा चाहिँ बढी अलिक बढी हुने हुनाले बिहे सिजनमा किन भनेर भन्नुहुन्छ। त्यो अहिले भइराखेको घटनालाई तपाईँले चाहिँ नि मूल्याङ्कन गरेर राख्नुभयो कि वास्तवमा अहिले मन्त्रीज्यूले चाहिँ भन्नुभएको चिजमध्ये एक दुईवटा चाहिँ नि मैले आफैले पनि भनिराखेको, मन्त्रीज्यूले पनि मान्नुभएको चिज के हो भनेदेखि एक त सस्तो लोकप्रियताको लागि जुन किसिमको बजार अनुगमन भइराखेको छ, बजार अनुगमन गर्ने चलन छ, त्यसलाई चाहिँ नि सरकारले पनि बुझिदिनु पर्यो। अर्को भ्यालुएसन, मैले सामान इम्पोर्ट गर्दाखेरि भन्सारले गर्ने भ्यालुएसन के हो त्यो पनि अर्को विषय जुन हामीहरूले वर्षौँदेखि चाहिँ नि यो कुरालाई उठाइराखेको छौँ। आजभन्दा एक वर्ष अगाडिसम्म के थियो भनेदेखि हो अब इन्टरिम गभर्मेन्ट यो चाहिँ नि 9 महिने सरकार भन्छ, म त चाहिँ भन्छु यो 4 महिने सरकार थियो त्यो टाइममा। किनभने अब मन्त्री जानु, प्रधानमन्त्री सर्व जान लागेपछि 2 महिना अगाडिदेखि थाहा हुन्छ कसैले काम गर्दैन, आउन आउँदै मन्त्रीमण्डल बनाउन बनाउन अर्को 2 महिना जान्छ। सो त्यो 4-5 महिनाको सरकार मात्रै बनिराखेको थियो। त्यो टाइमलाई चाहिँ हामीले केही कम्प्रोमाइजको रूपमा थियो। तर अहिलेको चिजमा चाहिँ के भयो भनेदेखि अहिलेको चिजमा चाहिँ नि एक त चाहिँ नि सरकारलाई चाहिँ नि यो 2/3 सरकार यसले जे पनि गर्न सकिन्छ भन्ने चाहिँ नि छ भनेदेखि अर्को चाहिँ नि सरकारको बाध्यता अहिले 3 तहको सरकार चलाउनु छ, लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट चलाउनु छ। त्यो सेन्ट्रल गभर्मेन्ट आफैले चाहिँ नि आफ्नो चाहिँ नि पार्लियामेन्ट एउटा बनाउन नसके बेला अब सबैलाई चाहिँ नि सबै सुविधाहरू दिनुपर्ने, त्यसमाथि चाहिँ नि धेरैलाई चाहिँ नि पजेरोदेखि लिएर आइफोन लेटेस्ट मोडेलको फोन सुद्धा पनि उहाँहरूलाई सुविधामा चाहिने, त्यो सबै कहाँबाट उठाउने त भन्दाखेरि जनताबाट उठाउने। अनि देखाउँदाखेरि चाहिँ नि व्यापारीहरूले चाहिँ नि महँगी बढाइदियो भनेर चाहिँ नि भन्नुहुन्छ। वास्तवमा महँगी बढिराखेको कारण के हो भनेर चाहिँ नि उहाँहरूले हेर्नु हुँदैन। अहिले जुन उहाँले चाहिँ नि लास्ट इयरको चाहिँ दरबार मार्गको विषयलाई चाहिँ भन्नुभयो, त्यो दरबार मार्ग मात्रै होइन अरू सबै ठाउँमा पनि त्यही भएको हो, त्यही नै भइरहन्छ, आज पनि हुन्छ, हिजो पनि भइराखेको थियो। त्यो किन भन्दाखेरि हामीहरूले जहिले पनि भनिराखेको छु, मलाई फेस भ्यालु मेरो जुन ओरिजिनल बिल छ त्यसमा म ट्याक्स तिर्न तयार छु, तर WTO को मेम्बर भएको नाताले त्यो ट्याक्स घटाउनु पर्ने थियो, आजसम्म हामीले घटाएको छैनौँ। ट्याक्स घटाउ
तर अनुगमन गएका अधिकारीहरूको भनाइ के छ भने दुई थरी बिल हुन्छ व्यवसायीसँग, देखाउने बिल एउटा, भित्र अर्को बिल हुन्छ, भन्सारको अर्को बिल हुन्छ।
डेफिनेटली मैले त्यो भनि नै राखेको हो नि। अहिले भर्खर मन्त्रीज्यूले मान्नुभयो, मन्त्रीज्यूले भनिराख्नु भएको छ त्यो एयरपोर्टको अथवा भन्सारको भ्यालुएसन 300 रुपियाँ, मेरो परेको 1000 रुपियाँ, अनि मैले 1000 रुपियाँको चाहिँ भन्सार तिर्न जाँदाखेरि 300को बिच बापतमा चाहिँ मैले भन्सार तिर्नु परेपछि सरकारलाई वास्तवमा एक्चुअल प्राइस पनि आइराखेको छैन, व्यापारीलाई चाहिँ नि चोरी गरेरै खाऊ भनेर चाहिँ सरकारले भनिराखेको हो कि त्यो बुझ्न सकिएको चाहिँ छैन मन्त्रीज्यू, होइन? यदि त्यो व्यापारीलाई चोरी खाऊ भनेर नभनेको भएदेखि सरकारले किन WTO को चाहिँ म्यान्डेट अनुसार हामीहरूले चाहिँ आफ्नो भन्सार रेट नघटाएको, हामीहरूको चाहिँ जुन ओरिजिनल बिल हो त्यो अनुसार किन ट्याक्स नलिएको? तपाईँले आफ्नो ट्याक्स कस्टम ड्युटी घटाइदिनु पर्यो, हामीहरूको फेस भ्यालुलाई मानिदिनु पर्यो, त्यति भएपछि यो प्रब्लमै सल्भ हुने नि। तर त्यो त भइराखेको छैन। त्यो भएदेखि मसँग एउटा मात्रै बिल हुन्थ्यो।
होइन, बजारमा जुन दैनिक जीवनकै खाद्यान्न वस्तुहरू दाल, चामल, तेल, मैदा, चिनी, आँटा मरमसलाको पनि मूल्य अकासिएको छ, तपाईँहरूले पनि एउटा सामाजिक उत्तरदायित्व वहन गर्नु पर्थ्यो नि त।
अहिले जुन होइन, तपाईँले भनेको कुरालाई मैले अघिदेखि त्यही चिज भनिराखेको छु कि तपाईँसँग हेर्नुहोस्, हामीहरूले चाहिँ नि नाकाबन्दीको टाइममा जोगबन्दीबाट मात्रै हामीले 9 करोडको धनियाँ इम्पोर्ट गरेको थियो 6 महिनामा। 9 करोडको धनियाँ यस्तो प्रडक्ट हो जुन चाहिँ तपाईँले गमलामा पनि उत्पादन गर्न सकिन्थ्यो। भन्नुको अर्थ के भन्दाखेरि त्यसको मतलब हामी उत्पादनमा बिल्कुल हराइसक्यो। अब हामी सबै इम्पोर्टबाट चाहिँ बाहिरबाट सामान ल्याएर बजारबाट किनेर ल्याउनको लागि गरिरहेछौँ। बजारबाट किन्नको लागि मैले अघि फेरि भनिहालेँ, डलरको भाउ आकाशिसकेको छ, त्यसलाई रोक्न हामीले सक्ने अवस्था चाहिँ छैन। पेट्रोलको भाउ महँगो छ, त्यसले गर्दाखेरि तपाईँले ट्रान्सपोर्टेसनमा आफ्नो सामान ल्याउँदाखेरि चाहिँ तपाईँले रेट त बढ्यो, तपाईँको कस्ट बढ्यो। यी सबै चिजहरूले गर्दाखेरि बजारमा रेट बढ्नु स्वाभाविक हो। मैले यो भनिराखेको छैन कि यो यसरी नै बढिरहोस् र व्यापारीहरूले चाहिँ ठिक गरिराख्यो, होइन, यो होइन। यसको लागि
जस्तो च्याम्बर जस्तो निजी क्षेत्र प्रतिनिधिमूलक संस्थालाई अथवा विभिन्न यसले चाहिँ योसँग आबद्ध धेरै उद्योग व्यवसायहरू छन्, होइन, तपाईँहरूले आफ्नो व्यावसायिक संस्थाहरूलाई सदस्यहरूलाई केही भन्नुभएको छैन?
होइन, मैले तपाईँलाई नै सोधिराखेको छु, तपाईँ व्यवसायी भएको भएदेखि के गर्नुहुन्छ? तपाईँ व्यवसायी, तपाईँ चाहिँ नि ल, तपाईँ चाहिँ नाफा पनि नकमाउने रे, तर नाफा नकमाउनलाई घरबाट चाहिँ नि पैसा राखेर त चाहिँ सामान सप्लाई गर्न सकिँदैन। डिमान्ड बढिराखेको छ, बजारबाट ल्याउँदा ल्याउँदा मेरो कस्ट उठ्नु पर्यो। नाफा मैले 20% लिनु सट्टा 10%, 10% लिनु सट्टा 5%, त्यो आफ्नो ठाउँको कुरा हो। तर मैले पनि घर चलाउनलाई त दुई पैसा प्रफिट राख्नु त स्वाभाविक हो, व्यापारीको मात्रै होइन, यो त चाहिँ नि सम्पूर्ण तपाईँ पत्रकारले पनि त तलब नपाइकन त तपाईँले पत्रकारिता गर्नुहुन्न।
अब म यसमा यता जान्छु। वाणिज्य मन्त्रीज्यू, यहाँले चाहिँ हिजो वाणिज्य मन्त्रालयमा रहनुभयो होइन, जस्तो अब एउटा कुरा भनिदिनुहोस् न, अहिले बजारमा जुन खालको असफलता देख्यो नि, यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यो यहाँहरूले सरकारलाई गाली गर्नुहोला, हिजोको दिनमा पनि त्यो समस्या नभोगेको त होइन, आजको मात्रै होइन, तर आज नेपाली कङ्ग्रेसले उपभोक्तालाई परेको मर्काको बारेमा त केही बोलेको छैन, प्रतिपक्षमा त न संसदमा कुरा उठेको छ, न यो सडकमा आवाज उठेको छ, कहीँ पनि छैन।
होइन, यस्तो भयो, होइन होइन, यसो छ, धेरै अप्ठ्यारो पारिसकेपछि कतै पनिबाट पनि असजिलो नहुने गरी सरकारले यो बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। म तपाईँलाई भन्न चाहन्छु, यति बेला संसदमा हामी संसद चलुन्जेल बोलिराखेकै हौँ, संसद अवरोध समेत गरेका हौँ। हाम्रो जहाँ लेखा समिति छ, हाम्रो सरकारको त्यहाँ प्रतिनिधित्व छ होइन, त्यो प्रतिनिधित्व भएको ठाउँमा हामीले लेखा समितिले मूल्यको सूची नै यसरी लागू गर भनेर सरकारलाई निर्देशन पनि दिइसकेको छ। त्यसैले अहिले सरकार अथवा अहिले चाहिँ के रहेको छ भने सरकारले यसमा व्यवस्था गरिराखेको छ। प्रमुख प्रतिपक्ष सडक र सदन दुवै ठाउँमा नै उपस्थित छ। तर अब सडकमा आउन पनि दसैँको चाडपर्वको बेलामा कता नाका हडताल, आम हडताल गर्ने अथवा कता चाहिँ टायर बाल्ने, कता जुलुस गर्ने, यो शोभनीय हुँदैन नै, झन् थपमा उपभोक्तालाई पिरमार्का बढ्न सक्छ। सदनमा बोल्ने हो, हामी बोलिराखेका छौँ। तर अहिले कहाँनिर अघि नरेशजीले भनेको कुरासँग
तर संसदीय समितिले दिएको निर्देशन नै पालना त भएको देखिँदैन।
सुन होइन, देखिहाल्नुभयो त मन्त्रीको, सञ्चार मन्त्रीको प्रस्तुति, आपूर्ति मन्त्रीको प्रस्तुति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको प्रस्तुति त सम्पूर्ण उपभोक्ता नेपाली जनतालाई छर्लङ्ग छ नि। म एउटा कुरा, एक दुईवटा कुराको प्रस्ताउन खोज्दैछु, मूल्य वृद्धिको कारण के भनेर नि। त्यो कारण चाहिँ के हो भने अघि भने जस्तै नरेशजीले भने जस्तै हाम्रो सरकारको उत्पादनमा त्यति ध्यान छैन। उत्पादन गर्छु भनेर उद्योग धन्दा खोल्नेहरूलाई उत्साहित वातावरण बनाइदिएको छैन। पहिलो जग त्यो हो। यो भइदिएदेखि आयात र निर्यातको लफडा अलिकति कम हुन्थ्यो। दोस्रो कुरा, नेपाली जनतालाई दैनिक उपभोग्य वस्तु र आधारभूत आवश्यकताका वस्तुहरूमा विगतको सरकारले दिँदै आएको भ्याट छुट, जुन उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले चाहिँ भ्याट पहिले तिर्नुहुन्थ्यो, तिरिसकेपछि पछि चाहिँ भ्याट फिर्ता हुन्थ्यो। यो सरकारले नीतिगत ढङ्गबाट व्यापारी व्यवसायीलाई नियन्त्रण गर्ने मनसायबाट गरेको, तर व्यापारीले त्यो भ्याट त आफू तिर्ने कुरा भएन, त्यो त उपभोक्तालाई हालिदिनु पर्यो। 15 देखि 17% बढ्नुको कारण त यही नै हो एउटा। यो त अर्थमन्त्रीको नीतिका कारणले, उहाँले अघि भन्नुभयो सरकार कर उठाउने कुरा भन्दा त्यो छुट दिएको भ्याट पनि राजस्वमा सङ्कलन होस् भन्ने आशयले भयो, तर 15% त त्यही बढ्न गइहाल्यो। एक दोस्रो अर्को कुरा, पेट्रोलियम पदार्थको मूल्य वृद्धि मैले भन्दैछु फागुन 2 गते हामीले सरकार छोडेको
तर म एउटा कुरा बोलिहालेँ, सरकारले अलिकति कडाइ गर्दा बजारमा के अनुशासन कायम भएको भन्ने मानिसहरू पनि छन्, मानिसहरूले पनि कुरा गर्छन्।
होइन। म तपाईँलाई यही कुरामा होइन, तपाईँ यता मलाई म सक्न दिनु न, मलाई यता नटुङ्गाइदिनु न।
जस्तो अघि
मैले के भन्दैछु भने नि, अनुशासन भन्नका लागि त पहिले त सरकारले रुल बनाउनु परेन। रुल बनाएपछि फलो गरेन भने पो अनुशासन उल्लङ्घन भयो त। म भन्दैछु सरकारको रुल नै कहाँनिर गडबडी भयो भनेर। उसले के गर्यो, एक जो भ्याट छुट दिइराखेको थियो, खाद्यान्नमा लाग्ने भ्याट, सागसब्जीमा लाग्ने भ्याट, दाल चामलमा लाग्ने भ्याट, नुन चिनीमा लाग्ने भ्याट जुन सरकार विगतको सरकारले छुट दिएको थियो, यो दुई तिहाईको सरकारले आफूलाई शक्तिशाली ठानेर त्यो भ्याट छुट चाहिँ बदर गरिदियो, खारेज गरिदियो। जसका कारणले त्यो त भ्याट त मूल्यमा प्राइस पहिले फिर्ता हुन्थ्यो, अहिले मूल्यमा प्लस भएर आयो। एक दोस्रो कुरो, हरेक वस्तुको उत्पादन र बजार भाउ वृद्धि गर्नमा इन्धन सबैभन्दा महत्त्वपूर्ण पक्ष। इन्धन त्यो बेला कति थियो? मैले सरकार अथवा हामी सरकार छोड्दै गर्दाखेरि फागुन 2 गते सरकार छोड्दाखेरि 72 रुपियाँ लिटर डिजेल पेट्रोल मट्टीतेल थियो हैन, 92 रुपियाँ लिटर चाहिँ पेट्रोल र हवाई इन्धन थियो। अहिले के भएको छ? अहिले 101 रुपियाँ डिजेल पुगेको छ काठमाडौँमा र अहिले 113 रुपियाँ पेट्रोल पुगेको छ। यसमा पनि भन्दैछु सरकार कति यसमा जानकार हो कि होइन भन्ने कुरा। आजसम्म डिजेल र पेट्रोलको मूल्य अन्तर यो बजार मूल्य वृद्धि रोक्नका लागि के गरिन्थ्यो भने 20% डिफ्रेन्स राखिन्थ्यो मूल्यमा, डिजेल र पेट्रोलमा। निजी र भलादमीहरूले चढ्ने, अलिकति प्राइभेटले चढ्ने गाडीमा महँगो गर्ने, बसमा अथवा ढुवानीमा कृषि क्षेत्रमा खपत हुने डिजेलको मूल्य अलिक कम गरिन्थ्यो र 20% तल गरिन्थ्यो। अहिले जम्मा 12% मात्रै कम आयो। यसैले पनि मूल्य तन्कायो। अर्को म एक थपेर सक्छु, त्यो चिनीको, सुन्नु, चिनीको कुरा
अनि मूल्य घटबड गर्ने कुरामा व्यवसायको हात पनि निकै हुन्छ नि भन्छ होइन?
मलाई भन्दैछु, म भन्दैछु त्यो सेकेन्ड पार्ट हो। म पनि सरकारकै कुरा गर्दैछु। यो सरकारले गरेका केही गलत नीतिका कारणले पनि मूल्य बढ्दैछ, त्यस पछाडि नरेजीको पालो आउला होइन। मैले भने चिनीको कुरा, मैले थिएँ त्यो बेला, मलाई के भनिराखेको थियो, हल्ला चलिराखेको थियो बजारमा भने अब अर्को सरकार आउने बित्तिकै चिनीको मूल्य बढ्छ, भन्सार बढ्छ। मङ्सिरमा हामी सरकारमा हुँदाहुँदै पनि हामी अब सरकारमा जाँदैनौँ भन्ने निश्चित भयो। र पुस महिनादेखि नै केही तस्करहरूले, केही कालाबजारी नै गर्ने भनौँ, उहाँहरूलाई नभनौँ, त्यो आयात गर्ने कालाबजारीहरूले के गरिदिए भने चिनीको भन्सार दर बढाउनका लागि उद्धत भएर आए। तर सँगसँगै के आइराखेका थिए भने चिनीजन्य उत्पादन जस्तो बिस्कुट लगायतका सेरेलेक, बच्चाले खाने लिटो जस्ता ती न्यूनतम आधारभूत आवश्यकताका वस्तुहरूमा प्रयोग हुने चिनी के गरिनु पर्यो त त्यसको चाहिँ भन्सार दर घटाउनु। साल्ट ट्रेडिङले 5% भन्सार तिरेर चिनी ल्याउँछ साल्ट ट्रेडिङले, अनि बाहिर के गर्यो 15% थियो, त्यो बढाएर वात्तै 30% पुर्याइदिएपछि अब सबै वस्तुको मूल्य फेरि के गरियो 17% प्लस हुन आयो। त्यसैले सरकार आफ्नो खाल्डो आफै खनेर अनि दोष जति अहिले व्यापारीलाई लगाइराखेको छ, त्यसमा व्यापारीको बदमासी के छ म त्यतातिर अध्ययन गर्न पुगेको छैन। अहिले
तपाईँले व्यापारीलाई बचाउ गर्न खोज्नु भएको होइन?
बचाउ गरेको होइन, उहाँहरूको दोस्रो पार्ट, पहिलो पार्ट मैले गरिदिनु पर्यो नि, पहिलो पार्ट म सरकार हो नि, पहिलो पार्ट मैले गरिदिनु पर्यो, मैले बचाउ गरिराखेको छैन अहिले उहाँहरूको।
अब दोस्रो पार्ट, अब व्यवसायिक जगतलाई लागेको जुन आरोप उहाँले पनि भन्नुभयो, तस्करी कालाबजारी या चाहिँ कसरी सक्रिय भए बजारमा भन्ने कुरा उहाँले बताउनु भयो। र हाम्रो निजी क्षेत्रलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि यत्रो आरोप प्रत्यारोप चलिरहेको छ होइन, के भन्नुहुन्छ?
मैले मेरो विचारमा तपाईँकै प्रोग्राममा चाहिँ पहिला पनि एकचोटि भनिसकेको हुनुपर्छ, म आज फेरि तपाईँलाई नै प्रश्न सोध्छु कि कालोबजारीको व्याख्या के हो? कालोबजारी ऐन 2032 अनुसार जम्मा चाहिँ नि 60-62वटा प्रडक्ट, खाद्यान्न, नुन, तेल यिनीहरूमा मात्रै कालोबजारी भनेर भनिन्थ्यो। बाँकीलाई चाहिँ नि ओपन मार्केट हो, ग्लोबल उसमा चाहिँ नि पैसा तिर्न सक्नेले चाहिँ नि सोल्टीमा गएर चाहिँ नि खाना खान जाला, पैसा तिर्न नसक्नेले फुटपाथमा खाला। त्यहाँ फुटपाथमा कम ट्याक्स लाग्छ, सोल्टीमा बढी ट्याक्स लाग्छ। सोल्टीको चिया महँगो हुन्छ, फुटपाथको चिया सस्तो हुन्छ, होइन? भन्नुको मतलब ओपन मार्केटमा चाहिँ नि तिर्न सक्ने अनुसारको चाहिँ नि प्राइस चाहिँ मैले राखेर त्यो लिन सकिन्छ। अब तपाईँले दरबार मार्गको पसलको र त्यो फुटपाथको चाहिँ नि रेट पनि एउटै पार्छु भनेर हुन्छ। अर्को कुरा तपाईँलाई नै सोध्न लागेको मात्रै के हो भने कि हामी व्यापारीले 20% भन्दा बढी लिएपछि सबै कालोबजारी, त्यो ल ठिक छ म मान्छु, तर नेपाल सरकारले 300 रुपियाँ जाने पासपोर्टलाई चाहिँ 10-15 हजारमा, 5,000, 10,000, 15,000मा बेचिराखेको छ नि। अनि त्यहाँ के बजारी त्यसलाई भन्नुको मतलब
बजारमा तपाईँ उपभोक्ताबाट जानुभयो भने के भन्नुहुन्छ?
यो कानुन नभएको देश भयो क्या। सरकारमा चाहिँ शक्तिमा भएकोले जे गरे पनि हुने किसिमको अहिलेको परिस्थिति भइराखेको छ। सरकारमा उहाँहरू आउन साथै चाहिँ उहाँहरूलाई चाहिँ सस्तो लोकप्रियताको लागि आज गएर कृषि मन्त्रीले चाहिँ नि छापा मार्ने कालीमाटीमा, उहाँले 1-3 हप्ताको टाइम दिने, अर्को हप्ता चाहिँ नि अर्को मन्त्री गएर चाहिँ नि छापा मारेर आजको आजै कारवाही गर्ने।
अनि त्यो कारवाही गरिसकेपछि उहाँहरूलाई 58-60वटा पसललाई चाहिँ ब्ल्याक लिस्टेड गरिदिनु भयो, हटाइदिनु भयो। उहाँहरू चाहिँ नि अदालतमा गयो, अदालतले सोकज गरिदिएपछि अब उहाँहरूले चलाउन पाइने, किनकि उहाँहरूको एग्रिमेन्ट भइराखेको थियो। भन्नुको मतलब सरकारबाट चाहिँ नि अनुगमनमा जाँदाखेरि पनि अलिकता डिटेल स्टडी गरेर गइदिएको भएदेखि त यस्तो अवस्था आउँदैन थियो नि। यसरी सरकार आफै पनि भोलि सस्तो लोकप्रियता कमाउनुको नाउँमा आफै बदनाम हुने काम गरिदिनु भएन भन्ने एउटा मेरो धारणा हो भने मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ व्यापारीहरूको चाहिँ पिरमार्का अलिकति बुझ्नु भएको रहेछ, ठिक भन्नुभएको थियो तपाईँले, ठिकै हो। किनकि हामीहरूलाई चाहिँ अब अहिले चाहिँ बजार
होइन, उहाँहरू आज सत्तामा नहुनु भएको हुनाले भन्नुभएको होला, बाहिर भएको हुनाले।
होइन, म स्वयं मेरो सुन्नु, अघि नै काङ्ग्रेस पार्टीसँग नीति पनि जोड्नुभयो।
होइन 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 होइन
हामीलाई के छ भने सरकारले धान रोप्दैन, होइन, सरकारले खोर्सानी रोप्दैन, सरकारले चिनी फ्याक्ट्री खोल्दैन, सरकारले ती चिनी फ्याक्ट्री खोल्ने, खोर्सानी रोप्ने, तरकारी रोप्ने किसानहरूको अधिकार संरक्षण गर्दै उनीहरूको कृषि उत्पादनलाई सहयोग पुर्याउने हामी निजीकरण भने यही हो। जस्तो अहिले नै पनि भन्नु न, हिजो नेपालमा आरएनएसी मात्रै थियो, हाम्रै निजीकरणको कारणले गर्दा आज 27-28वटा एयरलाइन्स बने, 40वटा पुग्न लागेका छन् एयरलाइन्सहरू। हिजो नेपाल सरकारका मात्रै ब्याङ्क थिए, आज निजी सुन्नु छाडा त म भन्दैछु त, त्यसैले व्यवस्थापन गर्ने भनेको हो।
तर बजारमा छाडा तन्त्र छोड्नु नि त भएन नि।
नियम बनाउने, नियमभित्र हिँडाउने हो, नियम आफै नबनाउने अनि नियमभित्र हिँडेनौ भनेर छडिहाल्नु त भएन नि त। अहिले तपाईँले यहाँ नियम बनाउनु भएको छ र म यहाँ उभिएको छु, मैले त्यहाँ गएर बोल्न पाउँदिनँ नि, अनि त्यहाँ गएर बोलेपछि मलाई कारवाही गर्नु न। यो पनि नराखिदिने, केही पनि नराख्ने भने त गीत गाउनेले जस्तो माइक बोकेर म पनि वरिपरि घुम्दै बोलौँला, क्यामेराले मलाई कन्ट्रोल गर्न सक्दैन, अनि तपाईँ रिसाउनु होला। अहिले सरकार के गर्छ, आफै जस्तो भनौँ न, मन्त्री जाने हो त मन्त्री कहाँ कुन के कानुनमा लेखाएको छ कि मन्त्री आफै गएर सटरमा ताला लाउनुपर्छ भनेर कहीँ लेखाएको छ? छैन नि त। अनुगमन गर्ने विभाग छ, त्यसको निर्देशक छ नि त।
खोइ उहाँहरू निजी क्षेत्रले त्यसको केही विरोध गर्नु भएन मन्त्रीज्यू भनेर पछि लागिरहनु भएकै छ।
अघि म भन्दैछु सुन्नु, अघि तपाईँले सेटिङ भन्नुभयो, म भन्दैछु त्यो सेटिङमा उहाँले भन्न सक्नु भएन। त्यो सेटिङ के हो भने त्यो चिनी कारखानाका मालिकले स्वयं चिनी आयात गर्यो। तब किसानको उखु बिकेको छैन, उखुको पैसा तिर्न सकेको छैन, तिरेकै छैन। त्यो चिनी उद्योग बन्द गरेर सरकारले के भन्यो, आज 15% कर छ, अब 3 महिनापछि 30% लाउँदैछ भनेपछि त चिनी जति सक्दो आयात गर्यो त्यति धेरै फाइदा भयो। सुनिँदैछ स्वयं प्रधानमन्त्रीले 1.5 अर्ब लिनुभयो भन्ने त पत्र पत्रिकामा पुरै आइराखेको छ। एक दिन आपूर्ति मन्त्री के अरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र म सँगै एयरपोर्टमा एकछिन प्रतीक्षामा बसेका थियौँ प्लेन चढ्ने कुरामा। फ्रन्ट पेजमा उहाँकै देखिसकेपछि उहाँले आफूले मैले भने मन्त्रीज्यू यो कसरी लैजानुभयो तपाईँले यत्रो पैसा, ट्रकमा लानुभयो कि बालुवाटार केमा लिएर जानुभयो भनेर सोधेँ मैले। अनि उहाँले भन्दै हुन्थ्यो यिनलाई एक एक थुन्नुपर्छ, अब मैले देखाउँछु भन्दै हुनुहुन्थ्यो उहाँ।
होइन, सेटिङ गर्न त अब हाम्रो व्यवसायीहरू पनि जान्छन् भनिन्छ होइन। यहाँलाई अब अन्तिममा के भन्नुहुन्छ?
होइन, वास्तवमा चाहिँ नि आज चाहिँ नि अलिकता चाहिँ नि के एउटा चिज चाहिँ नि खल्लो लाग्यो भनेदेखि तपाईँको नेपाल सरकारको तर्फबाट चाहिँ कोही चाहिँ प्रतिनिधि पाएन।
ठिक छ, हामी त्यो विषयमा आउँछौँ।
तपाईँले व्यापारीहरूलाई यस्तोसम्म भनिराख्नु भएको छ, मैले आफैले तपाईँले प्रश्न गरेर राखेको छु, बजार महँगिएको चिजमा दुई मत होइन, बजार महँगिनुको पछाडि व्यापारीको मात्रै हात बिल्कुलै होइन। यसमा चाहिँ नि कलेक्टिभ उस हो। नेपाल सरकारले पोलिसी बनाउन सकेन, नेपाल सरकारले आफ्नो पोलिसी बनाएर सबैलाई डिसिप्लिनमा राख्न नसकेपछि अलिकति यस्तो समस्या आउँछ नै।
यहाँ दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, चाडपर्वको अवसरमा बजारमा हुने अहिले जुन खालको बजारमा मूल्यवृद्धि भइरहेको छ, बजारमा उपभोक्ताहरू शास्ति भोगिरहेका छन्, सरकारी निकायको एक खालको उपस्थिति हुन सकिरहेको छैन। तर सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्नु पर्यो र बजारलाई व्यवस्थित गर्नु पर्यो र हिसाब किताब गर्नुभन्दा पनि बजारलाई उपभोक्तालाई चाहिँ राहत दिनु पर्यो भन्ने कुरा उठेको छ। निजी क्षेत्रका पनि समस्याहरू छन्, त्यसलाई पनि सन्तुलित तरिकाले हेर्नु पर्यो भन्ने पनि यहाँले कुरा उठाउनु भएको छ। र आज हामीसँग पूर्व मन्त्री मिन विश्वकर्मा र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष नरेश श्रेष्ठ यहाँहरूले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू र यहाँहरूलाई लागेको अनुभवहरू राख्नुभएको छ। यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले दशैंको अवसरमा हुने चाडपर्वमा देखेको बेथितिका कारणमा राजनीति पनि जोडिँदो रहेछ र व्यापारिक क्षेत्र पनि जोडियो होला। हामी यो विषयमा फेरि पनि आगामी कार्यक्रममा छलफल गर्नेछौँ र अहिले बजारमा देखेको बजार पोलिटिक्स चाहिँ यो विषयमा धेरै प्रश्नहरू उब्जिएका छन्। चिनी लगायतका वस्तुहरूमा देखेको मूल्यवृद्धि र बजारमा कृत्रिम अभाव, आपूर्तिमा जुन खालको असहजता देखियो, यसमा राजनीतिक इच्छा शक्ति अत्यन्त कमजोर देखियो र बजारमा वास्तवमा उपभोक्ताहरूले अहिले निकै खालको समस्या यातायात क्षेत्रमा, उपभोक्ता क्षेत्रमा, सबै क्षेत्रमा समस्या भोगिरहेको कारणले गर्दा यसमा दह्रो राजनीतिक इच्छा शक्ति भयो भने मात्रै उपभोक्ताले राहत पाउनेछन् भन्ने हामी आशा विश्वास गर्न सक्छौँ। चाडपर्व तपाईँहरूको सुखमय रहोस्, यो पनि हाम्रो कामना छ। सबैले चाडपर्व हाँसी खुसी शान्तिपूर्वक समृद्धिलाई जोडेर मनाउन सक्नुपर्छ भन्ने कामना गर्दै आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै म पनि यो कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।